कतिजना मान्छेहरूलाई चाहिँ तपाईँले छ्याक छ्याक चिर्नुभयो? तपाईँले
5-6 हजार त मैले काटेँ होला।
6000 जति काटिसक्नुभयो तपाईँले।
हजुर।
कस्तो कस्तो मान्छेहरूले तपाईँले काट्नुभयो?
मैले त अब जति बेवारिसे सेवारिसे सबै झुन्डे मरेका, विष खाएका, एक्सिडेन्ट भएका, डुबेका, मरेका, शङ्का लागेका केसहरूका काटेका सबै गोली हानेका समेत गरियो।
यसो
पहिले पहिले त चिरपट लिएर आउँथ्यो है, अब कहाँबाट ल्यायो, के गर्यो, कसो गर्यो भनेर त्यो त त्यसरी सबैलाई भइहाल्छ नि।
चिरपट लिएर आउँथ्यो खेदाउनलाई, गाउँलेले पुरा चिरपट लिएर खेदाउँथ्यो।
त्यसपछि चाहिँ हामीले एकचोटि चाहिँ आएको थियो, त्यसपछि हामीले मजाले भन्यौँ, सबै आइडेन्टिटी कार्डहरू देखायौँ, सबै चिज यस्तो गरेर हो, बेवारिसीको मान्छे हो, हामी सद्गत गरेर आएको हो भनेर सद्गतको एउटा बेवारिसीको सद्गतको पुर्जी हुन्छ हामीसँग पनि, सबै लानु पर्यो।
कतिचोटि खेदायो तपाईँलाई? ए त्यो पुर्जीहरू चाहिँ सबै लानु पऱ्यो त्यहाँनिर।
हजुर।
दर्शकवृन्द नमस्कार। आज भने तपाईँहरूमा अलिकति फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छौँ र हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले त धेरै कुरा सुन्नुभयो होला, जुन चाहिँ यतिखेर उहाँले चाहिँ मान्छेहरूलाई चाहिँ छ्याक छ्याक काट्नुहुन्छ, त्यो पनि यसरी काट्नुहुन्छ कि थाहा पत्तै नभइकन काटी पठाउनुहुन्छ, जो चाहिँ सञ्जय मल्लिक हुनुहुन्छ र उहाँले मान्छे कसरी काट्नुहुन्छ यी कुराहरू भने उहाँकै मुखबाट हामी सुन्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, म सञ्जय मल्लिक, दमक अस्पतालमा कार्यरत गर्दै थिएँ, पोस्टमार्टम सेवामा चिरफार गर्थेँ।
काम कार्यरत गर्दै हुनुहुन्छ,
विषय यति वर्ष गरेर पनि अस्पतालबाट अहिले पूर्ण निकालेकोमा दुखी छु म।
दुखी हुनुहुन्छ। तपाईँले आजसम्म पोस्टमार्टम गर्दै गर्दाखेरि र पोस्टमार्टम गरिसक्दा र आजको दिनसम्ममा कतिजना मान्छेहरूलाई चाहिँ तपाईँले छ्याक छ्याक चिर्नुभयो? तपाईँले
5-6 हजार त मैले काटेँ होला।
6000 जति काटिसक्नुभयो तपाईँले।
हजुर।
कस्तो कस्तो मान्छेहरूले तपाईँले काट्नुभयो?
मैले त अब जति बेवारिसे सेवारिसे सबै झुन्डे मरेका, विष खाएका, एक्सिडेन्ट भएका, डुबेका, मरेका, शङ्का लागेका केसहरूका काटेका सबै गोली हानेका समेत गरियो।
यसो तपाईँले पोस्टमार्टम गर्दै गर्दाखेरि जुन चाहिँ झुन्डेको मरेको शङ्का लागेको कुराहरू काट्ने कुराहरू गर्दै गर्दाखेरि तपाईँलाई डर लाग्छ लाग्दैन त्यस्तो काम गर्दा?
मलाई त डर लाग्दैन, डर चाहिँ कहिल्यै लागेन मलाई,
मान्छेले मान्छे काट्दा डर लाग्दैन?
मलाई चाहिँ लागेन।
तपाईँले सुरुवातीको कुरा सुनाउनु न अलिकति। तपाईँले पहिलोचोटि मान्छेलाई चिर्नुपर्ने भयो, काट्नुपर्ने भयो, त्यो अवस्थामा तपाईँले कस्तो रीति काट्नुभयो कि तपाईँले?
मैले सुरुदेखि नै मेडिकल लाइनमा काम गरिरहेको थिएँ, अपरेसन थिएटरहरूमा, त्यहाँदेखि नै ब्लडहरू देखिरहेको थिएँ, मान्छेहरू देखिरहेको थिएँ, त्यहाँदेखि नै मलाई वास्ता चाहिँ थिएन।
थिएन।
अहिले
सुरुचोटिको मान्छे काट्दाखेरि चाहिँ छोरा मान्छे कि छोरी मान्छे काट्नुभएको थियो?
सुरुचोटि त काट्दाखेरि त बच्चा थियो, डुबेर आएको,
कति वर्षको थियो
8 वर्ष कि 10 वर्षको बच्चा थियो।
त्यो बच्चा काट्ने अवसर कसरी मिल्यो तपाईँलाई चाहिँ ठ्याक्कै?
मसँग त अब त्यो काम गरेको त सबै सर्टिफिकेटै छ नि त, सबै चिज ट्रेनिङै गरेको थिएँ मैले, त्यसैले गर्दाखेरि त्यही दमक अस्पतालमै सुरु भयो गरेको मैले।
अनि त्यो जुन पोस्टमार्टम ट्रेडमा काम गर्ने मान्छे त अर्कै थियो होला, तपाईँले चाहिँ कसरी काट्नु लगायो त्यहाँनिर?
त्यहाँ पहिलेदेखि नै भद्रपुरमा त्यहाँ मलाई सिकाइयो, ट्रेनिङ गरायो,
ए, तपाईँलाई भद्रपुरमा ट्रेनिङ गरायो। ट्रेनिङ गर्दाखेरि चाहिँ के के गर्नुभयो?
मङ्गलबार। उहाँहरूले गर्दै गरेको मैले त 40-50 वटा त हेर्नु मात्रै पऱ्यो।
हेर्नु मात्रै 40-50वटा त हेर्नु मात्रै भयो तपाईँले।
त्यसपछि चाहिँ अनि काट्ने मौका दियो छिर्ने।
40-50वटा हेर्दाखेरि चाहिँ जो तपाईँभन्दा अरू सिनियरहरूले चाहिँ त्यसरी काटियो होइन, त्यो काटेको मात्रै हेर्नुभयो, त्यतिखेर डर लागेन बिल्कुलै?
हजुर। हेऱ्यो, लागेन, बिल्कुलै लागेन।
र त्यस पछाडि 10-15 वर्षको बच्चा डुबेको मान्छे तपाईँले काट्नुपर्ने अवसर पाउनुभयो, त्यतिखेर ला के होला कि मिस्टेक होला कि त्यस्तो के लाग्यो?
हजुर। त्यस्तो केही लागेन, उहाँहरूले सिकाउँदै जानुभयो, राम्ररी नै सिकाउनु भयो।
जो 10-15 वर्षको केटालाई काट्दै गर्दाखेरि तपाईँलाई सिकाउँदै थियो त्यतिखेर, ह्यान्डलिङ पनि गर्दै थियो त्यतिखेर?
हजुर। त्यतिखेर त ह्यान्डलिङ होइन, त्यहाँ भद्रपुरमै सिकेर आइकन यहाँ दमकमा मैले चालु गरेको।
त्यहाँ चालु गर्दै गर्दाखेरि चाहिँ आफै गर्नुभयो, डरै लागेन?
आफै लागेन।
अब यसरी त्यतिखेर तपाईँको पहिलोचोटि काट्दाखेरि त्यो बच्चा चाहिँ छोरा कि छोरी थियो?
छोरा थियो।
छोरा थियो।
हजुर।
अनि पोस्टमार्टम गर्दै गर्दाखेरि तपाईँले कस्तो कस्तो खालको मान्छेहरू चाहिँ आउँछ त्यहाँनिर पोस्टमार्टम गर्नको लागि? जस्तै कुहिएकोहरू पनि त आउँछ होला, कति त किरा परेको पनि आउँछ होला, गनाउँदैन?
कुहिएको पनि आउँछ नि, आउँछ, गनाउँछ नि, गनाएर भएन कि कामै छोड्नु पऱ्यो। त्यस्तो छ।
लगभग 6000को हाराहारी मान्छे काटिसक्नुभयो।
काटिसक्यो।
6000को हाराहारी मान्छे काटिसक्दाखेरि त्यहाँ सपहरू चाहिँ कस्तो खालकोहरू आउँछ? अरूहरू जस्तै बेवारिसी भएर पनि आउँछ नि त कति त
बेवारिसे पनि आउँछ, बेवारिसीको सद्गत गर्ने नगरपालिकाले गराउनुहुन्छ।
नगरपालिकाले गर्छ। अनि त्यसको दाह संस्कार चाहिँ को जान्छ फेरि? पुर्नु पर्ला, गोर्नु पर्ला, तपाईँहरू पनि जान्नुहुन्छ?
दाह संस्कार चाहिँ हामी नै जान्छौँ। हजुर, हामी नै हुन्छ, म आफै जान्छु।
तपाईँ आफै जान्नुहुन्छ? कतिजना जान्नुहुन्छ?
हामी त्यहाँ 2 जना जति जान्छौँ।
मात्रै दुईजना?
हजुर, दुईजना खाल्टो साल्टो खुनेर पुर्छौँ, सद्गत गर्छौँ। त्यो पनि आफूलाई थाहा हुनु पऱ्यो। त्यो च्यान कोही बाइचान्स वारिस भएर आयो भने पनि त्यो यो च्यान चाहिँ यो मान्छेको भनेर थाहा हुनु पऱ्यो, आफूलाई पहिचान हुनु पऱ्यो।
पहिचान हुनु पर्यो त्यहाँ है। त्यसको लागि कुनै त्यो बेवारिसी भएर पुरेको मान्छेलाई तपाईँको त्यो जहाँ पुरिन्छ त्यसको पहिचानको लागि केही लोगोहरू राखिन्छ त्यहाँ, कुनै सिग्नलहरू राखिन्छ त्यहाँ?
होइन, त्यो फोटो देखाइन्छ नि, आफूलाई थाहा हुन्छ यो मान्छे यहाँ पुगेको छ भन्ने थाहा हुन्छ। पुलिसमा त हुन्छ नि त, इलाकामा त हुन्छ त्यो लासको फोटो, यो लासको यस गते गरेको भनेर सबै थाहा हुन्छ। अनि त्यही अनुसार आफूलाई पनि थाहा हुन्छ।
अनि जस्तै अब कहाँनिर पुर्नुहुन्छ तपाईँहरू?
अहिले त सीतापुरी पुर्ने गरेको छ।
सीतापुरी राख्नुहुन्छ।
हजुर,
अनि त्यता धेरै कपुरथान च्यानहरू होला, अनि सम्भव हुन्छ जस्तै त्यता वर्षौनी पानी पर्ने बर्सात भएपछि त त्यो पुरिन्छ, माटोमै मिल्छ होला,
त्यहाँ आफूलाई थाहा हुन्छ, त्यहाँ आफूले पुगेको थाहा हुन्छ, थाहा हुन्छ, हुन्छ नि 4-5 वर्षसम्म थाहा हुन्छ, थाहा हुँदैन, 3-4 वर्ष थाहा हुन्छ, मजाले थाहा हुन्छ।
थाहा हुन्छ? कति वर्षसम्म थाहा हुन्छ? त्यहाँदेखि पछाडि थाहा हुँदैन। पोस्टमार्टमको लागि 6-7 6 हजार जति काट्दै गर्दाखेरि तपाईँले बेवारिसी चाहिँ कतिजना दहन गर्नुभएको छ, मतलब पुर्नु भएको छ?
150 त पुग्यो होला, 150 जना त पुग्यो होला।
150जना। त्यसमा कस्तो कस्तो खालको धेरै जस्तो चाहिँ बेवारिसी आउँछ, छोरा मान्छे या छोरी मान्छे?
छोरा त्यस्तो खेती ख्याल हुँदैन, छोरा मान्छे हो नि छोरी मान्छे त्यस्तो सधैँ हुन्छन्।
र बेवारिसी आएको मान्छेले चाहिँ पोस्टमार्टम गर्नुपर्छ पर्दैन?
पर्छ पर्छ, त्यसको पर्छ, त्यसको त झन् लफडा हुन्छ।
पर्छ है त्यसको पनि।
पछि मान्छे आएर मुद्दा लडायो कि के लडायो झन् त्यसो टेन्सन हुन्छ।
बेवारिसी सब जो हस्पिटलमा आइपुग्छ कति दिन पछाडि चाहिँ त्यसलाई अन्त्येष्टि हुन्छ?
व्यवहारिक चाहिँ जुन हुन्छ त्यो 7 दिनसम्म चाहिँ नेपाल सरकारको अनुसारले त फ्रिजमै राखिन्छ लासलाई 7 दिन।
7 दिनसम्म पुरा फ्रिजिङ,
त्यसपछि चाहिँ नगरपालिकाले जिम्मा लिनुहुन्छ।
त्यस पछाडि जिम्मा लिएर त्यसको दहन अन्त्येष्टि हुन्छ होइन? त्यो दुईजनाले खोल्टा खोल्नुहुन्छ, त्यतिखेर प्रहरी प्रशासन पनि जान्छ जाँदैन त्यहाँ?
प्रहरी प्रशासन जानुहुन्न, उहाँहरूले पत्र दिनुहुन्छ, सद्गत गरिदिनु पर्छ नगरपालिकाले।
पत्ता दिनुहुन्छ। अनि दुईजना मात्रै मलामी गएर त्यहाँ पुर्दै गर्दाखेरि त्यहाँको मान्छेहरूले सोधखोज गर्छ गर्दैन?
त्यसो त धेरै खोजिसकेको थियो, धेरै गरेको थियो, तर हामीहरूले आफ्नो त्यहाँ त अहिले त त्यहाँ सीतापुर त मलाई मजाले चिन्नुहुन्छ, किनभने पोस्टमार्टम गरेको भाइ हो, यो बेवारिसी लिएर आउँछ भनेर सबै कुरा भने। पहिले पहिले त चिरपट लिएर आउँथ्यो है, अब कहाँबाट ल्यायो, के गर्यो, कसो गर्यो भनेर त्यो त त्यसरी सबैलाई भइहाल्छ नि।
चिरपट लिएर आउँथ्यो खेदाउनलाई, गाउँलेले पुरा चिरपट लिएर खेदाउँथ्यो।
त्यसपछि चाहिँ हामीले एकचोटि चाहिँ आएको थियो, त्यसपछि हामीले मजाले भन्यौँ, सबै आइडेन्टिटी कार्डहरू देखायौँ, सबै चिज यस्तो गरेर हो, बेवारिसीको मान्छे हो, हामी सद्गत गरेर आएको हो भनेर।
कतिचोटि खेदायो तपाईँलाई?
सद्गतको एउटा बेवारिसीको सद्गतको पुर्जी हुन्छ हामीसँग पनि, सबै लानु पऱ्यो।
ए ए ए त्यो पुर्जीहरू चाहिँ सबै लानु पऱ्यो त्यहाँनिर।
हजुर,
त्यसो भनेपछि त्यो बेवारिसीको चाहिँ तपाईँको मलामी पनि हुँदैन सम्भवतः, त्यही सबवाहन गाडीबाट जान्छ।
मलामी हुँदैन, सब जग्गाबाट जान्छ, पुरपार गरेर
त्यस पछाडि अनि दुईजनाले सम्भव हुन्छ त्यो मान्छे निकाल्ने हाल्न तल यता कसरी हाल्नुहुन्छ त्यो बेवारिसीले?
हुन्छ सम्भव
बेवारिसी त त्यही कुकुर पुऱ्याइ नै हो,
होइन नि, मान्छेले पुऱ्याइ हुन्छ नि, कहाँ कुकुर पुऱ्याइ हुन्छ, बक्स हुँदैन, प्लास्टिक पोस्टमार्टम गरेर प्लास्टिक सुत्दै हुन्छ, खाल्टो मजाले खनेर पुरेर मजाले उ गर्छु।
बक्स पनि हुन्छ त्यसको, अनि कुकुर पुऱ्याइ भइगयो नि त। इँटा सिटाले बारिन्छ केही त्यही हुँदैन।
त्यस्तो हुँदैन होइन, त्यो हुन्छ, चटी रबर सहिन्छ।
ए त्यति मात्रै कोल्टा खनिन्छ, बिछाइन्छ, सकिहाल्यो।
हजुर, हजुर
त्यसरी तपाईँले पुर्दै गर्दाखेरि कति जति गहिराइमा पुर्नुहुन्छ?
हजुर, 5 फिट 6 फिट त खनिन्छ।
यति यति कम्मर छाती छातीसम्म त्यतिसम्म चाहिँ खन्नुहुन्छ?
हजुर, खनिन्छ। हजुर,
त्यतिसम्म खनेर पुर्नुहुन्छ, त्यसको माटो त्यहाँ पुग्दैन होला, गाह्रो हुन्छ होला नि त।
होइन, दुईजना हुन्छ पुग्छ नि, पुरै मजाले सद्गत गरेर आउँछ।
पुग्छ है,
अहिलेसम्म त्यस्तो रेकर्ड आएको छैन, स्यालले खायो यस्तो गर्यो, अहिलेसम्म रेकर्ड छैन मेरो चाहिँ।
रेकर्ड आएको छैन। तपाईँले लगभग 150 जति बेवारिसी शवहरू चाहिँ दाह संस्कार गरेर दहन गर्दै गर्दाखेरि खास गरी महिला धेरै या पुरुष धेरै, बालबच्चा बस्दा कस्तो खालको चाहिँ अलिकति
बच्चाहरू त भएन नै, त्यस्तो हुने, त्यही छोरा मान्छे छोरी मान्छे खाना नपाएका आश्रममा, यो आश्रम मानव आश्रममा त्यस्तो त्यहाँ ऊ भएर आएको त्यस्तोहरू मात्रै हो।
त्यस्तोहरू चाहिँ बढी मात्रामा आउँछ।
देश हजुर, भएको छैन, छैन व्यवहार बच्चा भएको, बुढोपाका त्यस्ता खाना नपाएकाहरू, त्यस्ता इन्डियाबाट नेपाल ल्याएर पुरा छोडिदिएका त्यस्ता त्यस्ताहरू।
बच्चाहरू चाहिँ त्यस्तो बेवारिसी भएको छ छैन है? भनेपछि अलिकति बुढो पाकोहरू होइन? ए त्यस्ताहरू आउँछ।
हजुर,
150 जना जति बेवारिसी जो शवहरू दहन गर्दै गर्दाखेरि तपाईँले खास गरी कस्तो खालको हुन्छ नि त्यसमा पनि, अब जस्तै मङ्गल फेस, आर्यन फेस हुन्छ नि, कस्तो फेसहरू चाहिँ तपाईँले?
त्यसो चाहिँ बेसी चाहिँ मैले यही
आर्यन फेस, मङ्गल फेस,
आइरन फेस भन्दा नि त्यो तपाईँको यो के भन्छ हौ, यो हाम्रो मैथिली जस्तै राजवंशीहरू मैथिलीहरू जस्तै धेरै हुन्थ्यो के, त्यस्तै
ए राजवंशी, मैथिली जो त्यो खालका अनुहार परेकाहरू चाहिँ धेरै।
त्यस्तै धेरै धेरै हुन्थ्यो।
ए त्यसरी
गौरीगञ्जबाट धेरै आउने हो क्या व्यवहारिक चाहिँ।
गौरीगञ्जबाट, ए तल्लो क्षेत्रबाट।
हजुर हजुर,
ए अब तपाईँले यसरी पोस्टमार्टम गरेको 6000 मान्छेहरूलाई चाहिँ अब चिरफार गरेर पोस्टमार्टम गरेर आज यो घडीमा उभिँदै गर्दाखेरि जो तपाईँलाई हस्पिटलबाट पनि यतिखेर निकालियो भन्ने कुरा आयो, कि खास के भएर चाहिँ निकालिएको तपाईँलाई?
हस्पिटलमा अब के दिन रात हुन्थ्यो। अहिले जुन त्यो भाइ आएको छ सिकारु, उसलाई अहिले पोस्टमार्टमको लागि मात्र, मलाई चाहिँ सरसफाइदेखि लिएर सबै गर्थेँ म। एउटा फोन नउठाएको भरमा मलाई निकाल्नु भयो।
कतै तपाईँले जाँड रक्सी खाएर फोन नउठाउने मात्र हिँड्ने त गर्नु भएन?
जहाँ रक्सी त अब सबैले नै खाने त खाने चिज नै हो, खान्थ्यो। मेरो कहिले छुट्टी हुँदैन थियो, हुँदैन थियो। मेरो विशेष गरेर हस्पिटलमा परिराख्ने भनेको यो तलब भनेको छ नेपाल सरकार अनुसार होइन, नेपाल सरकार अनुसार त नेपाल सरकारको अब यहीँ सोच्नु न, अब यहाँ अहिले चाहिँ हामीले 15,000 दिँदैछ।
नेपाल सरकारले कति तोकेको थियो तपाईँलाई? 15,000। नेपाल सरकारले चाहिँ कति तोकेको छ?
अनि नेपाल सरकारको नियमअनुसार भनेको चाहिँ यहाँ कागजमै
त्यो त हो कि तपाईँले चाहिँ खास स्यालेरी चाहिँ कति पाउने हो?
अहिलेसम्म 15,000 पाउँथ्यौँ हामीहरू।
तपाईँको विचारमा चाहिँ कति पाउनु पर्ने
हाम्रो त पोस्टमार्टम गर्दाखेरि त नेपाल सरकारले त 200 त हामीलाई भत्तै दिन्छ, व्यक्ति पर व्यक्तिबाट सरकारले भत्तै दिन्छ हामीलाई।
पर व्यक्तिबाट? तपाईँले के भत्ता पाउनु भएन भन्ने गुनासो?
भत्ता त पाइ नै रहन्छौँ हामीले, भत्ता त पाउँथ्यौँ हामीहरूले। अनि अब भनेको त्यो पोस्टमार्टम गर्ने मान्छेहरूले मन लागेको दिन्छ, मन लागेको पनि दिँदैन, त्यसको जबरजस्ती चाहिँ लिने पाइँदैन।
तपाईँले पोस्टमार्टम गर्दै गर्दाखेरि जो मृतकका आफन्तजनहरूले कतिदेखि कतिसम्म दिएको छ?
हजुर,
जस्तै 100देखि
अब 500, 1000, 1500, 200 त्यस्तै सित्तैमा पनि त्यो जबरजस्ती यति गरेर यति नै दिए भनेर चाहिँ त्यो भन्न पाइँदैन।
माग्नु चाहिँ हुन्छ?
माग्न चाहिँ अब त्यस्तै 5,000 चाहिँ दिन्छ, मागिन्छ।
ए भन्नुहुन्छ मैले यताउता गरेँ होइन, लुगा बिग्रियो यताउता त्यही भन्नुहुन्छ
हजुर हजुर, सबै दिन्छ दिन चाहिँ, तर जबरजस्ती दिनै पर्छ ऊ चाहिँ छैन।
भन्ने चाहिँ छैन।
हाम्रो तलब छँदैछ, नेपाल सरकारको भत्ता 200 रुपियाँ छँदैछ।
ए त्यसरी अगाडि बढिराख्नु भयो।
हजुर, बढिरहेछ।
आज तपाईँलाई फोन नउठाएको भरमा यसरी निकालिहाल्नुपर्ने समस्या त सायद के न के त्यहाँ त्रुटिहरू त भयो होला।
अब टुटीहरू त यही हो, आफ्नो सबै चिज खोजिरहेको छु, ड्युटी 24 घन्टा दिन्छ, over time over time over time, त्यही म ओभर टाइम दिने ठाउँमा त अर्को स्टाफ थपिन्छ नि। यही अब यो सेबुवा भन्ने मल्लिक छ पुरानो आम्दामा, रात दिन रात दिन गर्छ। अब कुनै दिन बाइचान्स उसले पनि फोन उठाएन र केही भयो भने अब उसको पनि जागिर च्वाटै हुन्छ त्यहाँ।
भनेपछि तपाईँको जस्तै 10 घन्टा पालो सिस्टमले राखे भए पनि हुन्थ्यो भन्ने भने हो।
हो, त्यसो गर्दा नि हुन्थ्यो, चाहे त्यसरी गर्दैन पनि मलाई यत्रो वर्ष पनि एक्लै हस्पिटल क्वार्टरसहित त्यहाँको ढलदेखि लिएर सबै काम गरेँ मैले, त्यहाँ नगरेको केही छैन। हेल्प मात्रै थियो त्यतिखेर अस्पताल।
अब यतिखेर चाहिँ के काम गर्दै हुनुहुन्छ? एउटा
अहिले त यहाँ घर बसिरहेको छु मात्रै म, अहिले केही गरेको छुइनँ।
बाहिर जानुभएको छैन,
अब यही कामकै खोजीमा चाहिँ निकाले पनि मलाई केही गुनासो छैन अस्पतालबाट,
अस्पतालबाट गुनासो छैन।
केही गुनासो छैन। तर जे होस् म बाहिरै यही कामको लागि मेडिकल लाइनमा म त्यत्रो 30 वर्ष जति भयो मैले काम गरेको। मलाई अपरेसन थिएटरदेखि लिएर मलाई सबै ज्ञान छ त्यो अपरेसन थिएटरमा।
जस्तै अब तपाईँले कसैले कुनै नयाँ हस्पिटल बन्दैछ, अस्पताल बनेको ठाउँमा तपाईँ जस्तो दक्ष व्यक्तिहरू खोजिराख्नु भएको छ भने तपाईँ के भन्नुहुन्छ?
म त्यहाँ जान्छु, काम गर्छु।
काम ठ्याक्कै तपाईँलाई के के आउँछ?
मलाई त्यो अपरेसन थिएटरको त्यो सरसामान धुने ओर्ने, त्यो आफ्नो जुन स्विपरले गर्नुपर्ने त्यहाँ ब्लड सलड पुस्नेदेखि लिएर त्यो बिरामी सिरामी सार्नेदेखि लिएर तपाईँको को भनेपछि त्यहाँ सबै थोक गर्न जानिन्छ। बिरामीलाई कसरी सुताउने, कसरी उ गर्ने, अपरेसन गर्दै गर्दा के गर्ने, त्यहाँको सरसफाइ कसरी गर्ने, त्यहाँको औजारहरू कसरी धुने, सबै ज्ञान भएको छ मसँग।
तपाईँले जुन पोस्टमार्टमको ज्ञान मात्रै कि यता जस्तै बच्चा पाउने सिजरहरू गर्नुपर्ने हुन्छ नि त, त्यस्तो ज्ञानहरू पनि छ तपाईँसँग?
हजुर, त्यस्तो ज्ञानहरू छ, त्यहाँको सरसफाइहरू गर्छौँ हामीहरू।
सरसफाइ मात्रै कि यता जो चाहिँ बच्चा जन्मिनको लागि हस्पिटल पुऱ्याएको हुन्छ, कसैको जो एपेन्डिक्स हुन्छ, कसैको पथेरा समस्या हुन्छ, कसैको किडनीमा यो स्टोन भएर अपरेसन गर्नुपर्ने हुन्छ, तिनीहरूको पनि ज्ञान छ?
हजुर, तिनीहरूको त अब डक्टरले चिर्ने हो नि त, हामी त त्यही सरसफाइ गरिदिने हो।
त्यो हेल्परको रूपमा तपाईँ एकदम मजाले सक्नुभयो।
हेल्परको रूपमा काम गर्न सकिन्छ। हजुर,
जस्तै तपाईँले आजसम्ममा कतिवटा हस्पिटलमा चाहिँ काम गरिसक्नुभयो?
मैले चाहिँ सुरु मैले आम्दा गरेँ, आम्दामा 5-6 वर्ष गरेँ, त्यसपछि ओमेची गएँ, ओमेचीमा पनि 6-7 वर्ष गरेँ। अब यहीँ पनि म 7-8 वर्ष त भयो होला मैले यहाँ काम गरेको पुरानो आम्दामा। त्यति अनुभव चाहिँ मसँग छ हस्पिटल लाइनमा।
तपाईँसँग डकुमेन्ट के के छ अहिले ठ्याक्कै
मसँग अहिले आम्दा युनिभर्सिटीको सर्टिफिकेट छ होइन, आम्दा यो फोरेन्सिकको सर्टिफिकेट छ।
यता देखाउनु होला भन्दै? यो के को हो? यो फोरेन्सिकको अलिक मजाले देखाउनु होला यसरी।
हजुर, फोरेन्सिकको सर्टिफिकेट छ,
अब त्यस पछाडि अर्को
मेची अञ्चल अस्पतालको सर्टिफिकेट छ।
अलिक मजाले यो पनि है, त्यो काम गर्नुभएको तपाईँको यो सर्टिफिकेट प्रमाणपत्र यो भयो।
हजुर,
अरू
अरू मङ्गलबारे अस्पतालको पनि छ।
ए, मङ्गलबारी अस्पतालमा पनि काम गर्नुभयो है?
होइन, त्यहाँ पोस्टमार्टमै ट्रेनिङै गएको थिएँ म।
ए, ट्रेनिङ त्यहाँनिर पनि पास गर्नुभएको यो।
हजुर,
ए, अनि यो नगरपालिकाको हो यो चाहिँ?
यो नगरपालिकाको नियुक्ति थियो पहिले, नियुक्ति पत्र थियो।
ए, यो चाहिँ तपाईँको नियुक्ति पत्र होइन, मेची अस्पतालको त अघि भइसक्यो है, यो मङ्गलबारेको।
यो मङ्गलबारेको।
ल ठिक छ। तपाईँहरू पनि हस्पिटल ट्रेडबाट हस्पिटलमा जो व्यक्ति, उहाँ जस्तो व्यक्ति तपाईँहरूको हस्पिटलमा पनि खाँचो छ र चाहिरहेको छ भने सायद हामी उहाँको नम्बर पनि हामी राखिदिन्छौँ, तपाईँहरू कल गर्नु सक्नुहुन्छ।
नगरपालिकाहरूतिर पनि भयो भने भयो मलाई सरसफाइ गर्ने कुनै नगरपालिकाहरूतिर।
र उहाँ चाहिँ यतिखेर कामको खोजीमा हुनुहुन्छ र कामको हिसाबले गर्दाखेरि, कामको हिसाबले भन्दाखेरि उहाँ चाहिँ आजसम्ममा लगभग 6000सम्म पोस्टमार्टम गरिसक्नुभएको छ भने 150 भन्दा धेरै बेवारिसे शवलाई चाहिँ उहाँले दहन गर्नुभएको छ। उहाँको यो एक्सपिरियन्स यो छ। साथै उहाँले लामो समय अस्पताल लाइनमा काम गर्नुभएको हुनाले उहाँसँग निकै धेरै ज्ञानहरू भएको पनि रहेछ र उहाँसँग सर्टिफिकेटहरू पनि रहेछ। र तपाईँहरूको अस्पतालमा पनि उहाँ जस्तो व्यक्ति चाहिन्छ भने हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरेर उहाँलाई सम्पर्क गर्नु सक्नुहुनेछ। र हामी लगभग लगभग समयको अन्त्यतिर आइसकेको छौँ होइन। अन्त्यमा लगभग यति धेरै शवहरू काटेर यहाँसम्म आइपुग्नुभयो। घरिघरि जिउँदो मान्छेलाई पनि काट्नु लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो त लागेन मलाई, लागेन त्यस्तो चाहिँ।
लाग्दैन है होइन। अब तपाईँको सब अब त्यो जुन मान्छे नै हो होइन, गङ्रङ्ग परेको हुन्छ, पक पक हान्नुहुन्छ होइन, घरिघरि रिस उठ्दाखेरि त्यही सब काटेको जस्तै अरूले पनि काटिदिउँ जस्तो रिस हुँदैन है।
हजुर,
गनाउने सबहरू तपाईँले चिरफार गर्नुहुन्छ, किरा कुदिरहेको हुन्छ,
त्यो त अब नगरी हुँदै हुने कि राम्रै मात्रै मान्छे पोस्टमार्टम गर्छु भनेर भएन,
अनि घरमा आएर खाना रुच्छ रुच्दैन?
चिरफार गर्छु भनेर रुच्छ मलाई, खान्छु म, हुन्छ।
त्यसो
किरा सोधै आउँछ, यहाँसम्म आए पनि के गर्नु, गर्नै पऱ्यो, चिरफार गर्नै पऱ्यो, गर्ने नभएर भएन।
त्यो पोस्टमार्टम गर्ने टाइममा तपाईँले ठक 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 काट्दै गर्दाखेरि त्यो ब्लडहरू उफ्रेर कहिलेकाहीँ यसो मुखतिर पसेको छ, पस्छ है, कस्तो हुन्छ त्यतिखेर चाहिँ?
लाग्छ, पस्छ, पस्छ नि काम गर्दा त। अब के कस्तो हुन्छ भन्नु, अब पस्छ नि, पस्छ, पर्छ, उफ्रिन्छ, लाग्छ।
मुखहरू पस्छ है, मुखमा पनि अनुहारतिर उफ्रिन्छ।
कहिले टाउको खोल्नुपर्छ, कहिले त्यो एक्सिडेन्ट भएको केसहरू पुरै लत्तापत्तै भएको हुन्छ, कस्तो कस्तो केस हुन्छ नि।
एक्सिडेन्ट त अब आलालै हुन्छ, त्यो त ठिकै हो होइन। जस्तै
आला भन्दा पनि उहाँहरूको पनि केस मिल्नु पऱ्यो नि, अब त्यो गाडीले हानेको केसहरू मिल्नु पऱ्यो, 4-5 दिन रहन्छ, त्यस्तो हर चिज हुन्छ नि।
त्यो अरू त्योभन्दा पनि जङ्गलमा बेवारिसी तरिकाले भेटिन्छ नि, जस्तै 7-8 दिन 10-15 दिन पछि त्यसो कस्तो
किरा परेर आएको हुन्छ, क्या किरा परेर आएको हुन्छ, त्यस्ता खोलामा बगाएर कहाँ छोडेका हुन्छ खोलाले, त्यस्ता किराहरू परेर धेरै आउँछन्।
पेटभित्रै किरा हुन्छ,
बाहिरबाट नै किरा हुन्छ नि, भित्र
स्याउ स्याउ है कुरा,
पुरै गाह्रो हुन्छ नि।
कति गाह्रो हुन्छ होला त्यसो गर्दा।
अब त्यो अस्पतालले बुझेन त मलाई, दमक अस्पतालले। अब नगरपालिकालाई केही थाहा हुँदैन यो कुरा।
हो, ठिक छ,
अब त्यहाँको हाकिम नै ऊ हुनुहुन्छ डाक्टर कृष्ण शाह, हाकिमलाई के भन्नु हामीले।
ठिक छ। अब यो कुरा सायद केही त्रुटिहरू भएर नि तपाईँ।
तर मलाई गुनासो चाहिँ छैन, अस्पतालमा निकाले पनि मलाई गुनासो छैन, काहीँ न काहीँ कुनै चोरी फटाइ गरेको छुइनँ, कुनै केही गरेको छैन, काहीँ न काहीँ नेपाल नागरिक भएको मान्छे काहीँ न काहीँ काम चाहिँ भेट्छु नै भन्ने सम्भावना छ मलाई चाहिँ।
अनि त्यो जुन मान्छेहरू चिरफार गरेर होइन, राति चाहिँ ठ्याक्कै आँखामा झलझली आउने होइन, त्यही काट्दै गरेको त्यस्तो हुन्छ हुँदैन तपाईँको?
त्यस्तो केही भएन मलाई चाहिँ, आएन मलाई चाहिँ।
आँखामा आउँदैन झलझली?
म कहिले कहिले चाहिँ धेरै उयो गरेर रक्सी चाहिँ कहिले कहिले खान्थेँ म सत्य कुरा नै भन्छु।
अनि तपाईँले त्यसरी पोस्टमार्टम गरेर त्यसरी अस्पताल गएर त्यसरी कामहरू गरिरहँदाखेरि नि तर्साउने पनि हुन्छ भन्छ नि मान्छेले, त्यो भएको छ कि छैन?
त्यो अब खोइ कसलाई के भयो होला त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ अहिलेसम्म भएन, मलाई चाहिँ त्यस्तो भएन, भएको छैन।
अहिलेसम्म तपाईँले तर्साएको पनि छैन, डराउनु भएको छैन? कहिलेकाहीँ तर्छ यसो राति एक्लै हिँड्दै गर्दाखेरि जे काम गरिन्छ नि त्यही चिज चाहिँ अगाडि आएर गङरङ्गै यस्तो परेको त्यस्तो आँखा दिएको।
हजुर, त्यस्तो त कहिले ख्याल गर्ने, जुन काम जहाँ गरेँ त्यहीँ बिर्सिने मेरो बानी छ।
ए
पोस्टमार्टम गर्दा नि त्यो अङ्गहरू निकालिन्छ कि अथवा पोस्टमार्टम गरेर के चाहिँ ल्याबमा लगेर टेस्ट हुन्छ? पोस्टमार्टममा खासमा के चाहिँ
त्यो पोस्टमार्टम गर्दाखेरि त डिएनए हुन्छ, डिएनएको अब तपाईँको केस नङ अब कुन भागको त्यहाँ पुलिसले भनेको छ त्यो भागको अङ्ग छुट्याइन्छ, भिसारा निकालिन्छ, जस्तै ल्याबमा पठाउने भिसारा उनको लङ्स लिभर किडनी हुन्छ, निकालिन्छ अलिअलि भिसारा
अङ्गहरू सबै निकालिन्छ?
त्यो चाहिँ कस्तो ठुठुलो ठुठुलो निकालिन्छ कि कत्रो कत्रो त्यसो मोटामोटी आधी केजी?
चाहिँ छैन, थोरै थोरै चोक्टा हुन्छ, ल ल आधी किलो होइन, यति यतिको हुन्छ। लङ्स लिभर किडनी पठाइन्छ, स्टमक पठाइन्छ।
त्यसलाई चाहिँ सानो टुक्रा काटिन्छ, त्यो चाहिँ केमा राखिन्छ अनि बट्टामा?
हजुर, काटेर पठाइन्छ। त्यो बट्टा हुन्छ, त्यसमा बट्टामा फर्मालिन हालेर पठाइन्छ।
त्यो पठाइसकेपछि त्यो जो पोस्टमार्टमको रिपोर्ट आयो भन्छ नि, त्यस पछाडि चाहिँ त्यो अङ्गहरूलाई चाहिँ फालिन्छ कि के गरिन्छ?
त्यो त यहाँबाट जाने मात्रै हो, यहाँबाट पुलिसले काठमाडौँ लान्छ कि घोपाकामी लानुहुन्छ त्यो चाहिँ थाहा भएन, पुलिसले जाने
थाहा हुँदैन, थाहा भएन। त्यहाँदेखि अन्त्येष्टि के हो, कहाँ जान्छ थाहै भएन होइन?
त्यो थाहा भएन। हामीले भिसारा निकालेपछि त्यो हामीलाई चाहिँ ज्ञान हुनु पऱ्यो, यो मान्छेको यो भिसारा हो भनेर, यो मान्छेको यो भिसारा हो भनेर त्यो पुलिसले आउँदाखेरि हामीले दिन सक्ने क्षमता हुनु पऱ्यो।
जस्तै ए त्यो चाहिँ हो।
हजुर,
त अलिकति मैले सोधेँ ल, तपाईँले जस्तै वीर्य निकाल्ने भन्नुभयो नि त, जस्तै अब जिउँदो मान्छेको त निस्किन्छ अरे, तर मरिसकेको वीर्य चाहिँ कसरी निकालिन्छ त्यो चाहिँ अलिकति बताइदिनु।
त्यो वीर्य चाहिँ निकालेको छैन, वीर्य निकालेको छैन। त्यसो वीर्य कसरी निक्लिनु, कसरी निस्किनु?
त्यो चाहिँ निस्किँदैन है?
होइन, वीर्य निस्किँदैन, कसरी निस्किन्छ वीर्य?
त्यो अङ्गहरू चाहिँ काटेर सबै खाली गरिन्छ भन्छ नि शरीर।
खाली गरिँदैन, खाली गरिँदैन, त्यो हेरिन्छ मात्रै सबै। जस्तै अब झुन्डेका पनि अब घाँटीबाट हेरिन्छ, सबै तलसम्म के भएको सबै हेरिन्छ। विष खाएको विष खाएकै तरिकाले हेरिन्छ, एक्सिडेन्ट एक्सिडेन्ट तरिकाले हेरिन्छ, डुबेको डुबेकै तरिकाले हेरिन्छ, अब बेवारिसे बेवारिसेकै तरिकाले हुन्छ, सबै त्यसै त्यसरी हुन्छ सबै पोस्टमार्टम।
है, आफ्नो आफ्नै तरिका हुँदो रहेछ होइन, त्यो जुन पोस्टमार्टम गर्ने तरिकामा चाहिँ मतलब त्यो हामीले
हजुर, विष खाएको विष खाएकै तरिकाले हुन्छ।
ए खसी बोकालाई
हेरिन्छ होला।
चिरफार गरेर यस्तो तानेको जस्तै हुन्छ कि क्या?
त्यस्तै नि, त्यस्तो हुँदैन।
करङहरू सबै फुटाइन्छ?
करङहरू फुटाइन्छ, टाउको फुटाइन्छ,
टाउको कहाँबाट फुटाइन्छ?
कानदेखि सिधै ल्याएर छाला हो नि त हो यो।
कसरी फुटाउनु देखाउनु ठ्याक्कै?
यहाँदेखि स्वाट्टै चिरेर तपाईँको यताको छाला यता, उताको छाला, त्यसपछि औजारहरू हुन्छ।
यसो तानिन्छ,
छाला यताको यता गरेर यताको यता गरेर त्यहाँदेखि हुन्छ, खोलपुल्टो हुन्छ, त्यसपछि ब्रेन निकालेर हेरिन्छ।
त्यहाँ त आ हुन्छ होला है? त्यस्तो पनि हुन्छ।
हजुर,
जो जस्तै झुन्डेको मान्छेहरूको चाहिँ
झुन्डेको मान्छेहरूको हुँदैन निकाल्ने।
टाउको फुटाउनु पर्दैन?
त्यो डक्टरले अब के भन्छ, डक्टरलाई अब शङ्का लागेको छ भने खोल्न हुन्छ। मेन कुरा डक्टरले सर्टिफिकेट दिने हो, रिपोर्ट दिने हो। हामी त चिर्ने हो, जता जता भनौँ त्यतै त्यतै चिर्ने हो।
ए डाक्टर बसिसकेपछि सुई सुई चिर्ने हो।
सर्टिफिकेट दिएपछि जता जता भन्नुहुन्छ त्यतै त्यतै निकाल्ने, जहाँ जहाँको पार्ट निकाल भन्यो भने त्यतै गर्नु। डक्टरले जाने, डक्टर फस्दा डक्टर फस्ने, लास हरायो भने हामी फस्ने हो, बिसारा हरायो भने हामी फस्ने हो।
ए लास कसरी हराउँछ अनि?
बाइचान्स हराइदियो भने, चाहे किराले खायो चाहे के भयो हाल्यो भने, जे होस् खाएर के त्यस्तो भयो भने चाहिँ त्यसको जवाबदारी हामी हुन्छौँ।
अनि किराले त कति नै खान्छ र एक रात दुई रात तिनीहरू। त लास चाहिँ हराएको छ त्यसरी?
अरू त्यस्तो छैन, हराएको छैन, यहाँ दमकमा
अहिलेसम्म भएको छैन नि। पोस्टमार्टमलाई राखेको लास चाहिँ हरायो भने त होइन फेरि छैन, त्यही गर्नुहुन्छ है।
लास हराएको छैन। हजुर।
हस् दर्शकबिन, आज हामीले भने अलिकति भिन्नै तरिकाको पृथक समाचार तपाईँहरूमाझ ल्याउने कोसिस गरेको थियौँ र मान्छे मरिसकेपछि पोस्टमार्टम कसरी हुन्छ र पोस्टमार्टम भइसकेर कसरी चाहिँ त्यसको अन्त्येष्टि गरिन्छ, साथै व्यवहारिक शवहरूलाई पनि कसरी व्यवस्था गरिँदो रहेछ र दहन गरिँदो रहेछ भन्ने कुराहरू केही जानकारी तपाईँहरूले दियौँ। र थप जानकारी यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ भने हाम्रो विभिन्न अनलाइन टिभीहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते।